म सन्दीप लिम्बू, उहाँ नोबल बमजन। र विशेष आज हामीले यसरी पत्रकार सम्मेलन डाक्नुको विशेष कारणहरूमध्ये चाहिँ यो विधानसभा जुन उपचुनावलाई लिएर पहाडमा जस्तो प्रकारले तल्लो स्तरको राजनीति विनय तामाङ अनि अनित थापाज्यूहरूले गर्नुहुँदैछ र यसको हामी घोर विरोध गर्छौँ, किनभने उहाँहरूले मोडल कोड अफ कन्डक्टलाई भाइलेसन गरेर आज कमानमा बस्ने हरेक हाम्रो दाजुभाइहरूलाई उहाँहरूले गरेको 104 दिनको त्याग र बलिदान र सेक्रिफाइसलाई आज 1500 रुपियाँमा उहाँहरूले किन्ने प्रयास गर्नुहुँदैछ। र हामी अपिल गर्छौँ, तपाईँले जुन त्याग र बलिदान दिनुभएको छ, तपाईँहरूलाई 1500 रुपियाँमा आज नीच दर्जाको रूपमा तपाईँहरूलाई किन्ने प्रयास गर्नुहुँदैछ। र हामी इलेक्सन कमिसनलाई पनि हामी यहाँबाट अवगत गराउन चाहन्छौँ, तपाईँहरूले यो कुरोलाई त एकदमै मध्यनजर राखिदिनुपर्छ, किनभने उहाँहरूले कोड अफ कन्डक्टको समयमा नै कमानमा बस्ने हरेक व्यक्तिहरूलाई आज कमानमा मिटिङ बोलाएर एउटा पासबुक लिएर आउनु भनेर उहाँहरूले यस्तो प्रकारको गर्नुहुँदैछ र यसको हामी घोर विरोध गर्छौँ र इलेक्सन कमिसनले यो माथि मध्यनजर राख्नुपर्छ। अनि हामी जनतालाई यो पनि बताउन चाहन्छौँ अनि जनताले यो कुरो पनि उहाँहरूलाई सोधिदिनुपर्छ कि विनय तामाङज्यू अहिले एमएलए क्यान्डिडेटको रूपमा खडा हुनुहुन्छ र उहाँभन्दा अगाडि रोहित शर्मा, डाक्टर रोहित शर्मा एमएलए हुनुहुन्छ अनि एमपी प्रार्थी उहाँहरूको अमरसिंह राई पनि आजभन्दा अगाडि 3.5 वर्षको लागि एमएलएको क्यान्डिडेट हुनुहुन्थ्यो र उहाँहरूले पहाडको पर्जापट्टाको निम्ति विधानसभामा कतिपल्ट कति शब्द बोल्नुभयो र उहाँहरूले प्राइभेट मेम्बर बिल ल्याउनु भयो कि भएन, त्यो कुरो आज जनतालाई उजागर दिनुपर्छ र खुलासा गरिदिनुपर्छ। उहाँहरूले त्यो जनतालाई त्यो प्रमाण देखाउनुपर्छ। तर यहाँनिर चाहिँ आज विनय तामाङ भोटमा हार्ने निश्चित भएको कारणले जनतालाई फकाउनको लागि जनतालाई भुल भ्रान्तिमा पारेर पर्जापट्टाको कुरा निकाल्दैछ। अनि यो पर्जापट्टा दिने कमिटी खोइ, पर्जापट्टा कमिटीमा को को मेम्बर हुन्छ, कसरी दिइन्छ, कुन चाहिँ एक्ट अनुसार दिन्छ, के वेस्ट बेङ्गाल गभर्मेन्टले Land and Land Reform Act परिवर्तन गर्छ, के एमेन्डमेन्ट गर्छ? आज टी गार्डनमा बस्ने, सिन्कोना बगानमा बस्ने, फरेस्ट भिलेजमा बस्ने, डिआई फन्डमा बस्ने, पिडब्लुडी ल्यान्डमा बस्ने, रेलवेको ल्यान्डमा बस्ने, आज यसरी थुप्रै प्रकारको ल्यान्डमा बस्नेलाई कुन एक्ट अनुसार दिइन्छ, यो कुरो उहाँहरूले खुलासा गर्नुपर्छ। अनि पर्जापट्टा प्रत्येक परिवारलाई कति कति दिइन्छ, यो उहाँहरूले एकदमै खुलासा गर्नुभएको छैन। अनि यसबाट के बुझिन्छ भने चाहिँ उहाँहरू केवल केवल भोटको लागि एउटा झुटो आश्वासन देखाएर जनताकोबाट भोट खसाउने दाउमा छ। र हामी अपिल गर्छौँ दार्जिलिङवासीलाई, जसले यसपालि एमएलए इलेक्सनमा भोट गर्नुहुँदैछ, यो इलेक्सन पहाडको झुकाएको शिरलाई खडा गर्ने अनि यो इलेक्सन पहाडलाई बचाउने इलेक्सन हो। यसै कारण हामी तपाईँलाई अपिल गर्छौँ, जसले 104 दिनको आन्दोलनमा तपाईँ र मलाई धोका दिएर हाम्रो 11 जना शहीदको रगतलाई पनि तिलाञ्जली दिएर जसले GTA 2 जस्तो घिनलाग्दा व्यवस्था थापेका छन्, उनीहरूलाई मुँहतोड जवाब दिने, जनताले गुमाएको, जनताले भोगेको सेक्रिफाइसलाई एकै मिनटमा खत्तम बनाउने जो नेता विनय तामाङ हुनुहुन्थ्यो र उहाँ नै प्रार्थीको रूपमा खडा हुनुहुन्छ र उहाँलाई यसपालि तपाईँहरूले 19 तारिकको दिन 2 नम्बरमा कमलको फुलमा भोट गरेर मुँहतोड जवाब दिनुहोस्। अनि यो इलेक्सन हुन त बङ्गालको इलेक्सन हो, यो बङ्गाल एसेम्ब्लीको इलेक्सन हो, तर यहाँ बीजेपीलाई सघाइयो भनेर आज हामीलाई आरोप लगाइँदैछ। तर यो इलेक्सनमा तपाईँ र म पहाडको स्थायी समाधानप्रति सिरियस छौँ र हामी सिन्सियर छौँ भनेर यो एउटा देखाउने प्रमाण हो दिल्लीलाई। यसकारण योपालिको चुनावमा निरज जिम्बा हारेको खण्डमा पहाड हारेको हुन्छ। यसकारण तपाईँहरू सबैलाई हामी अपिल गर्छौँ, तपाईँहरू नडराउनुहोस्, नझुक्नुहोस् र तपाईँहरूले जुन निर्णय लोकसभामा राजु विष्टज्यूलाई दिनुभएको छ त्यो निर्णय निरज जिम्बाज्यूलाई दिनुहोस्। किनभने जनतालाई यो कुरो पनि बताउन चाहन्छौँ कि जीएनएलएफ र बीजेपीले दार्जिलिङ पहाडमा, दार्जिलिङ बजारमा हामीलाई एउटा चुनावसम्म पनि, चुनाव जनसभा गर्नसम्म पनि हामीलाई म्युनिसिपालिटीले आज हामीलाई पर्मिसन दिएको छैन। पुलिस प्रशासनले हामीलाई पर्मिसन दिए पनि हामीलाई म्युनिसिपालिटीले दिएको छैन। किनभने उहाँहरूलाई डर छ कि जुन दिन जीएनएलएफ र बीजेपीले दार्जिलिङ पहाडमा चुनावी जनसभा गर्छ त्यस दिन नै विनय तामाङको हार र निरज जिम्बाको जित हुन्छ भनेर उनीहरूलाई डर छ। यसकारण हिजोको 15 तारिकको हाम्रो कार्यक्रम सर्न सार्न हामीलाई बाध्य बनेको छ र यसको पनि मुँहतोड जवाब दिनुपर्छ। जुन एट्रोसिटी छ, जुन अन्याय र अत्याचार छ, त्यसको खिलाफमा तपाईँहरूले भोट गरिदिनुपर्छ र हामी अपिल गर्छौँ। भोलि हामी दार्जिलिङ चौरस्तामा भेला हुँदैछौँ। हामीलाई बकाइदा पर्मिसन इलेक्सन कमिसनले दिएको छ। हामी एउटा भोलि विजय र्याली गर्नेछौँ। यसकारण तपाईँहरू सबैलाई निस्केर आउनुहोस्, नडराउनुहोस्। तपाईँहरू सबै आफ्नो आफ्नो घरबाट घर लौरी निस्केर आउनुहोस्, ताकि हाम्रो राजनैतिक बैरीहरूलाई हामी भोलिको हाम्रो जनभेलाले उनीहरूको जुन एउटा अफवाहको कुराहरू छ त्यो तहस नहस भएको होस् र उनीहरूले हाम्रो विरुद्धमा रच्दै गरेको षड्यन्त्रहरू सबै तहस नहस होस्। र म अपिल गर्छु जनतालाई, निडर बन्नुहोस्, साहसी बन्नुहोस्। एक मिनट तपाईँहरूले निडर भएर निरज जिम्बाज्यूलाई भोट गर्दै गर्दा 2 नम्बरको कमलको फुलमा भोट गर्नुहोस्। निरज जिम्बाको जितमा तपाईँ र मेरो गोर्खाल्यान्डको जित छ। तपाईँ र मेरो शहीदको सपना निरज जिम्बाको जितमा बाँचेको हुनेछ। धन्यवाद।